नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म कैलाश कठायत। ग्लोबल न्युजको सुरुमा हेडलाइन।
भारतीय सीमा मिचिएको भन्ने प्रधानमन्त्रीले दिएको अभिव्यक्ति राष्ट्रघाती भएको विपक्षी दलहरूको निष्कर्ष। संसदमा सभामुख अर्यालको भूमिकाप्रति पोख्या आक्रोश।
प्रधानमन्त्रीले दिएको सीमा सम्बन्धी अभिव्यक्तिप्रति विपक्षी सांसदहरु उत्रिए एकसाथ विरोधमा। सदनमा आएर माफी नमागेसम्म सदन चल्न नसक्ने अडान।
बजेटले मुलुकको अर्थतन्त्रमा नीतिगत जग बसाल्ने र युवा पुस्तामा आशा जगाउने अर्थमन्त्रीको दावी। विद्युतमा लगाइएको भ्याटबाट उपभोक्तामा भार नपर्ने स्पष्टोक्ति।
इरानबाट परमाणु हतियार विकास नगर्ने आश्वासन प्राप्त भएको अमेरिकी राष्ट्रपतिको दावी। इरानको प्रस्तावित सम्झौताको मस्यौदा फिर्ता पठाएसँगै फेरि बढ्यो अनिश्चितता।
र श्रीलङ्कालाई हराउँदै नेपाल साफ महिला च्याम्पियनसिप फुटबलको सेमिफाइनलमा प्रवेश। फाइनल प्रवेशका लागि बङ्गलादेशको सामना गर्ने।
ग्लोबल न्युज अब विस्तारमा। विपक्षी दलहरूले भारतीय सीमा सम्बन्धी प्रधानमन्त्री बालेन्द्र शाहले दिएको अभिव्यक्ति राष्ट्रघाती भएको निष्कर्ष निकाल्दै संसदमा आएर माफी माग्न माग गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस संसदीय दलको कार्यालयमा आज बसेको विपक्षी दलहरूको बैठकले प्रधानमन्त्रीले संसदमा नेपालको पनि भारतको धेरै ठाउँ मिचेको छ भनी दिएको अभिव्यक्ति राष्ट्रघाती भएको निष्कर्ष निकाल्दै माफी माग्न प्रधानमन्त्री शाहलाई सचेत गराउने निर्णय गरेको हो। प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रघाती भएकाले संसदमा आएर माफी माग्न माग गरिएको प्रमुख प्रतिपक्षी दल कङ्ग्रेसका सचेतक निष्कल राईले बताए। प्रधानमन्त्रीको उक्त अभिव्यक्ति गैरजिम्मेवार भएको भन्दै उनले आक्रोश समेत व्यक्त गरे।
व्यक्ति छ र यसको विरुद्धमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू आएर अब उहाँ जतिको उहाँलाई अब केही न केही आइडिया पनि हुनसक्छ होइन, कहाँ कहाँ मिचिएको छ, कुन कुन ठाउँ मिचिएको छ भन्ने कुरा। किनभने त्यो सर्वसम्पन्न सदनमा हामी पनि आम तपाईँको नागरिकबाट तपाईँ अनुमोदित भएर आएकोले गर्दाखेरि नागरिकलाई पनि तपाईँको त्यो थाहा हुनुपर्छ होइन, हामीले चाहिँ कहाँ कहाँ मिचेका छौँ त। तर होइन भने, यदि त्यो होइन, यो तथ्य अनुसार छैन भने उहाँले आएर संसदमा आएर त्यही गरिमामय रोस्टमबाट उहाँले माफी माग्नुपर्छ भन्ने हाम्रो आज अडान हुन्छ।
त्यसैगरी विपक्षी दलहरूले सभामुख डोलप्रसाद अर्यालले संसदको नियमावली विपक्षी दलहरूलाई पेलेर पास गराएको भन्दै आपत्ति समेत जनाएको छ। विपक्षी दलहरूलाई पेलेर संसदको नियमावली पास गराउने सभामुख अर्यालको भूमिका दुखद भएको बैठकको निष्कर्ष रहेको एमाले संसदीय दलकी उपनेता पद्मा अर्यालले बताइन्।
नेपालको संसदीय अभ्यासमा संसद परिचालन गर्ने नियमावली, संसद त हामी सबैको साझा हो नि, सरकार कसैको हुन सक्छ, तर त्यो संसदमा भएका सदस्य सबैको अपनत्व हुने गरी नियमावली पास गर्नु पर्थ्यो, हाम्रो कुरा त्यो थियो। तर सम्माननीय सभामुख महोदयले खै किन हो त्यो विषयमा एकपटक हामी छलफल गरौँ, कुरा गरेर वातावरण बनाऊँ भन्ने तर्फ लाग्नु भएन। विगतमा पनि हाम्रा विमतिका विषयहरू हुन्थे, कहिले कसका हुन्थे, कहिले कसका हुन्थे। जसले नेतृत्व गरेको छ त्यो दलले राखेर सहमति गरेरै संसदको नियमावली सहमतिमै पास भएर आएको इतिहास हो।
विपक्षी दलहरूले सभामुख अर्यालको भूमिकाप्रति असन्तुष्टि समेत व्यक्त गरेका छन्। संसदमा आइतबार प्रधानमन्त्री बालेन्द्र शाहको सीमा सम्बन्धी आपत्तिजनक अभिव्यक्तिप्रति विपक्षी दलहरूले एकसाथ विरोध जनाएका छन्। नेपालले पनि भारतको भूमि मिचेको भनी सरकार प्रमुख स्वयंले संसदमा बोल्नु गलत भएको भन्दै विपक्षी सांसदहरूले सदनमा आएर माफी माग्नुपर्ने, अन्यथा सदन चल्न नसक्ने अडान लिएका छन्। प्रधानमन्त्रीको उक्त अभिव्यक्तिको देशव्यापी रूपमै विरोध भइरहेको छ। एक रिपोर्ट।
पहिलो गाँसमै ढुङ्गा बने झैँ आइतबार पहिलोपटक संसदमा बोलेका प्रधानमन्त्री बालेन्द्र शाह गम्भीर आलोचनाका शिकार भएका छन्। पहिले संसदमा अनुपस्थितिका कारण आलोचित हुँदै आएका प्रधानमन्त्री शाह अहिले भारतसँगको सीमा विवाद सम्बन्धी एक अभिव्यक्तिका कारण विपक्षी दल तथा राजनीतिज्ञहरूको आलोचनामा परेका छन्। भारतसँगको सीमा समस्या समाधानमा सरकारको प्रयास सम्बन्धी प्रश्नका जवाब दिने क्रममा उनले भारतले नेपालको भूमि मिचेको मात्रै नभई नेपालले पनि भारतीय भूभाग मिचेको जानकारी आफूले प्रधानमन्त्री भएपछि मात्रै पाएको भनेका थिए। लगतै विपक्षीको निशानामा परेका प्रधानमन्त्रीलाई विपक्षी नेता तथा बुद्धिजीवीहरूले समेत सामाजिक सञ्जालबाटै विरोध जनाउन सुरु गरेका थिए। कतिपयले उनको यो अभिव्यक्तिलाई अपरिपक्व भनेका छन् भने कतिपयले आत्मसमर्पणको षड्यन्त्र भनी दोष लगाएका छन्। आफ्नै दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भारत भ्रमणको पूर्व सन्ध्यामा प्रधानमन्त्रीको यस्तो अभिव्यक्तिप्रति पनि कतिपयले गम्भीर षड्यन्त्रको आशंका व्यक्त गरेका छन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले फेसबुकमा शाहलाई सम्बोधन गर्दै प्रिय बोल्नु, सत्य बोल्नु तर अप्रिय कहिले नबोल्नु भनी संस्कृतमा श्लोक लेखेका छन्। अर्का पूर्व प्रधानमन्त्री झलनाथ खनालले आत्मआलोचना सहित राजीनामा गर्न सम्मका माग प्रधानमन्त्री समक्ष गरेका छन्। सोही विषय लिएर सोमबार प्रतिपक्षी दलहरूले संसदमा हंगामा गरेका छन्। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै नेपालले भारतको कुन कुन भूभाग मिचेको हो भन्नेबारे संसदमा स्पष्ट जवाब दिनुपर्ने माग गरेका छन्। प्रतिनिधि सभामा सोमबार काङ्ग्रेसका प्रमुख सचेतक निष्कल राईले प्रधानमन्त्रीको उक्त अभिव्यक्तिले 3 करोड नेपालीको शिर निहुरिएको बताएका छन्।
रोस्टममा उभिएर प्रधानमन्त्रीज्यूले भन्नुभयो, नेपालले पनि भारतको जग्गा मिचेको छ, यो संसदमा रेकर्ड भएको छ र अभिव्यक्ति नजिर बनेर स्थापित भएको छ, जसमा बडो गर्वका साथ सत्ता पक्षका माननीयज्यूहरूले बर्बर ताली पड्काउनु भएको। उहाँहरूलाई पनि मेरो प्रश्न छ, अलिकति आत्मग्लानि यहाँहरूलाई पनि हुनुपर्छ। सर्वम संसदको रोस्टममा उभिएर उहाँले बोलेको विषयमा हाम्रो नोट अफ डिसेन्ट छ, सँगै हाम्रो माग पनि छ। फेरि उहाँ यही सर्वम सम्पन्न संसदको रोस्टममा उभिनुपर्छ। नेपालले कहाँ कहाँ भारतको जग्गा मिच्यो, एक एक इन्चको हिसाब हामीलाई दिनुपर्छ। सभामुख महोदय, हामीलाई हिसाब चाहिन्छ।
उनले प्रधानमन्त्री शाहको अभिव्यक्ति राष्ट्रहित, राष्ट्रिय स्वाभिमान र राष्ट्रिय सुरक्षा विपरीत रहेको टिप्पणी गरेका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर शाहीले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिएको अभिव्यक्ति तथ्य र प्रमाणमा आधारित हुनुपर्ने सुझाएका छन्। सोमबार संसदमा बोल्दै उनले प्रजातन्त्रमा अभिव्यक्ति स्वतन्त्रता भए पनि सरकारको नेतृत्व गर्ने व्यक्तिको अभिव्यक्ति जिम्मेवार र प्रमाणमा आधारित हुनुपर्ने तर्क गरेका हुन्।
प्रजातन्त्रमा अभिव्यक्ति स्वतन्त्र हुन्छ, तर सरकारको नेतृत्व गर्ने व्यक्तिको अभिव्यक्ति जिम्मेवार पनि हुनुपर्छ। चिया पसलको गफ र संसदको अभिव्यक्ति बीच फरक हुन्छ। सामान्य नागरिकले भनेको कुरा र देशको प्रधानमन्त्रीले भनेको कुराको प्रभाव फरक हुन्छ। प्रधानमन्त्रीज्यूले जब कुनै दाबी गर्नुहुन्छ त्यसलाई देशले सरकारी धारणा ठान्छ, अन्तर्राष्ट्रिय समुदायले नेपालको आधिकारिक दृष्टिकोणको रूपमा लिन्छ र जनताले त्यसलाई सत्यका रूपमा ग्रहण गर्छन्। त्यसैले प्रधानमन्त्रीका अभिव्यक्तिहरू तथ्य, प्रमाण र यथार्थमा आधारित हुनुपर्छ। तथ्याङ्क बिनाको अभिव्यक्ति राजनीतिक भाषण हुन सक्छ, तर त्यो राज्य सञ्चालन गर्ने आधार बन्न सक्दैन। सम्माननीय सभामुख महोदय,
यता सरकारप्रति बढी आक्रोशित रहँदै आएको प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री शाहले संसदमा दिएको अभिव्यक्ति राष्ट्रघाती भएको भन्दै तत्काल संसदमा माफी माग्नुपर्ने माग गरेको छ। दलका प्रमुख सचेतक एन बहादुर महरले प्रधानमन्त्रीको अभिव्यक्ति संसदको रेकर्डबाटै हटाउन सभामुखलाई दबाब दिएका छन्।
यो देशका लागि हाम्रा पुर्खाहरूले धेरै ठुलो रगत बगाएका छन्, धेरै ठुलो बलिदानी दिएका छन्। तर आज उहाँले हचुवाभरमा जसरी नेपालले पनि अरूको भूमि मिचेको छ भनेर जसरी चाहिँ नि हचुवाभरमा यो सम्मानित सदनबाट आफ्नो अभिव्यक्ति दिनुभयो, यो असाध्यै गैर जिम्मेवारी, राष्ट्रघाती दोस्रो जिम्मेवारी अभिव्यक्ति छ र त्यो सदनको रेकर्डबाट हटाउँदै प्रधानमन्त्रीले माफी माग्नुपर्छ भनेर म यहाँहरूका बिचमा यो सदन मार्फत, सम्मान्य सभा मार्फत यो सदनको ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय।
त्यस्तै हर्कराज राई नेतृत्वको श्रम संस्कृति पार्टीले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिएको राष्ट्रघाती अभिव्यक्तिबारे तत्काल माफी माग्नुपर्ने माग गरेको छ। सोमबारको प्रतिनिधि सभा बैठकमा बोल्दै पार्टीका सांसद आर्यन राईले भारतले पनि हाम्रो भूमि फिर्ता गर भनेर माग्यो भने कुन भूमि फिर्ता दिने भनी प्रधानमन्त्री शाहलाई प्रश्न समेत गरेका छन्।
जसरी प्रधानमन्त्रीज्यूले यो सम्मानित सदनको रोस्टमबाट चाहिँ आएर राष्ट्रको हित विपरीत उहाँले अभिव्यक्ति दिनुभएको छ, यहीँ आएर माफी मागेर आफ्नो तपाईँको चाहिँ शब्द फिर्ता लिएर यो राष्ट्रिय तपाईँको हामीले कसैको भूमि मिच्दैनौँ र कसैले भूमि मिच्नु दिँदैन सभामुख महोदय। त्यसै कारणले गर्दाखेरि यो कुनै पार्टी व्यक्ति विशेष होइन सभामुख महोदय। त्यसै कारणले सम्माननीय सभामुख मार्फत रुलिङ गरियोस्।
सांसद राईले प्रधानमन्त्री शाहले नेपालको इतिहासमा नै सबैभन्दा कमजोर, मिथ्या र तथ्यहीन अभिव्यक्ति दिएको भन्दै आक्रोश पोखेका छन्। प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर सोमबार राष्ट्रिय सभाको बैठक पनि अवरुद्ध भएको छ। राष्ट्रिय सभा बैठकमा सहभागी नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, नेकपा एमाले, राष्ट्रिय जनमोर्चा, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लगायतका राजनीतिक दलहरूले उठेर विरोध जनाएर अवरुद्ध गरेको छ।
राष्ट्रिय सभाका सांसदहरूले प्रधानमन्त्री बालेन्द्र शाहले आइतबार प्रतिनिधि सभा बैठकमा दिएको सीमा सम्बन्धी अभिव्यक्तिको चर्को आलोचना गर्दै आपत्ति जनाएका छन्। सभाको सोमबारको बैठकको आकस्मिक समयमा सांसदहरूले प्रधानमन्त्री शाहले नेपालले पनि भारतको सीमा मिचेको भन्दै दिएको अभिव्यक्ति मुलुकको सार्वभौमिकता विपरीत रहेको भन्दै आपत्ति जनाएका हुन्। एक रिपोर्ट।
राष्ट्रिय सभाका सांसदहरूले प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभाको बैठकमा दिएको सीमा सम्बन्धी अभिव्यक्तिको चर्को आलोचना गर्दै आपत्ति जनाएका छन्। बैठकमा नेपाली कंग्रेसका सांसद रञ्जित कर्णले प्रधानमन्त्रीले नेपालले भारतको भूमि अतिक्रमण गरेको प्रमाण 24 घण्टाभित्र सार्वजनिक गर्नुपर्ने माग गरे। उनले नेपालले भारतको कुन कुन क्षेत्रमा नेपाली पक्षबाट भूमि अतिक्रमण भएको हो भन्ने तथ्य सार्वजनिक गर्नुपर्ने बताए। उनले प्रधानमन्त्रीले आफ्नो भनाई पुष्टि गर्न नसके सार्वजनिक रूपमा माफी माग्नुपर्ने समेत बताए। उनले प्रधानमन्त्रीको अभिव्यक्तिको छानबिन समिति गठन गर्न समेत माग गरे।
नेपाल सरकारले नै हाम्रो छिमेकी मुलुक भारतको केही जग्गाहरू मिचेको छ भन्ने कुरा उहाँ स्वीकार गर्नुभयो। म सामान्य अध्यक्ष मार्फत सामान्य प्रधानमन्त्रीजीलाई म आग्रह गर्न चाहन्छु, 24 घन्टाभित्र नेपाल सरकारले छिमेकी मुलुक भारतको कुन कुन ठाउँमा जग्गा मिचेको छ म जानकारी गराउन चाहन्छु, म जानकारी गराइदिन आग्रह गर्न चाहन्छु। र साथै यदि उहाँले सो कुरो उपलब्ध गराउन सक्नु भएन भने उहाँले जनताको माझमा सार्वजनिक रूपमा माफी माग्नु पर्दछ।
नेकपाकी सांसद राजेन्द्र लक्ष्मी गैरेले प्रधानमन्त्री शाहले संसदको रोस्टमबाट भारतको वकालत गरेको भन्दै आपत्ति जनाइन्। उनले प्रधानमन्त्री शाहले कुन आधारमा नेपालले समेत भारतको सीमा अतिक्रमण गरेको अभिव्यक्ति दिएको हो भन्दै प्रश्न गरिन्। उनले प्रधानमन्त्री शाहको सीमा सम्बन्धी अभिव्यक्ति देशद्रोही भएको आरोप लगाइन्।
नेपालको प्रधानमन्त्री बालेन्द्र शाहले कुन आधारमा उक्त धारणा व्यक्त गर्नुभएको हो स्पष्ट पार्न र सरकारले जवाफ दिन म सम्माननीय अध्यक्ष मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। म जवाफ माग्न चाहन्छु। नेपालको संसदबाट भारतको पक्षमा वकालत गर्ने भनेको वकालत गर्ने काम चाहिँ देशद्रोही काम हो। यो सवाल कुनै राजनीतिक दल विशेषज्ञको विशेषको होइन, यो राष्ट्रियताको सवाल हो, नेपाल र नेपाली जनताको सवाल हो।
नेकपा एमालेकी सांसद रामकुमारी झाँक्रीले प्रधानमन्त्री शाहले सीमा सम्बन्धी प्रतिनिधि सभामा दिएको अभिव्यक्तिले स्वाभिमानी नेपाली नागरिकको शिर निहुरिएको टिप्पणी गरिन्। उनले नेपाल सार्वभौम सत्ता मुलुक भएको उल्लेख गर्दै मुलुकको हित विरोधी अभिव्यक्ति स्वीकार्य नहुने बताइन्।
स्वाभिमानी नेपालीको शिर निहुरिएको छ, देशभक्त जनताको शिर निहुरिएको छ, लज्जाबोध भएको छ। यस्तो बेला यहाँ धेरै भन्ने कुरा केही पनि छैन। इतिहासका धेरै कालखण्डका घटनाक्रमहरूले, दस्तावेजहरूले भन्छन् कि नेपाल सार्वभौम सत्ता सम्पन्न मुलुक हो र यसको सीमाङ्कन विभिन्न ऐतिहासिक दस्तावेजहरूमा उल्लेख छ। त्यति हुँदाहुँदै पनि आजभन्दा धेरै वर्ष अगाडि सबैभन्दा पहिले आज जति पनि सीमाविदहरू बोल्नु भएको छ, करिब 62 ठाउँमा सीमा मिचिएको कुरा त स्वयं हामी विद्यार्थी राजनीतिमा हुँदा हामीले सीमा सुरक्षा अभियान र मातृभूमिको सन्देश।
प्रतिनिधि सभाको आइतबारको बैठकमा सांसदहरूले सोधेको प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री शाहले नेपालले पनि भारतको भूमि अतिक्रमण गरेको पाइएको अभिव्यक्ति दिएका थिए। प्रधानमन्त्री भएपछि सीमा सम्बन्धी विषयमा नयाँ तथ्यहरू फेला परेको उल्लेख गर्दै दुवै पक्षबाट सीमा अतिक्रमण भएको पाइएको उनले जानकारी दिएका थिए। अब ग्लोबल भोइसको पालो।
सरकारले शिक्षा र स्वास्थ्यमा कर लगाउने घोषणा गरेपछि यसको चौतर्फी विरोध भइरहेको छ। सरकारले नागरिकलाई निशुल्क शिक्षा र स्वास्थ्य दिनुको सट्टा उपचार गरे बापत र गुणस्तरीय शिक्षा दिए बापत पैसा असुल्ने धन्दा गर्न खोजेको भन्दै यसको चर्को विरोध हुन थालेको हो। आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, सरकारको स्वास्थ्य र शिक्षामा कर लगाउने घोषणा कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
हाम्रो आय स्रोत पनि राम्रो छैन, जागिर दृढ छैन। यसमा त हामीले थप कर तिर्नु झन् सरकारले त के भन्नुभएको थियो भन्दाखेरि विपन्न परिवारले निःशुल्क स्वास्थ्य पाउनु पर्यो, हाम्रो एजेन्डा यो भन्नुभएको थियो बालेन सरकारले। तर हामीलाई त आज कर पर्यो नि हजुर, यो त झन् भार पर्यो, यो त ठिक भएन। अनि बिजुलीको उसमा 50% झन् लोड पर्यो नि हजुर, यही 12 रुपियाँ 13 रुपियाँ तिर्न त हामीलाई धाउधाउ छ।
स्वास्थ्यमा अहिले स्वास्थ्य बिमा भनेको छ, स्वास्थ्य बिमाले अब हामीलाई उहाँ लाइनमा कमसल कमसल दबाई दिइरहेको छ हामीलाई। के कर अनि त्यसो नि कर लगाउने स्वास्थ्य शिक्षामा पनि अब अहिले व्यावहारिक शिक्षा छैन। हेर्नुहोस्, हामीले जुन शिक्षा पढ्यौँ नि त्यो शिक्षा हाम्रो नातिहरूले चाहिँ पढेका छैनन्। हजुरबा के हो, माता के भनेको छ नि, पिता शत्रु माता बैरी कहिले पनि हुँदैन भन्ने एउटा श्लोक छ क्या। त्यो श्लोक अनुसारको हामीलाई पढाइन्थ्यो, त्यो अहिले स्कुलमा छ त? व्यावहारिक शिक्षा भने छँदै छैन। अहिले चाहिँ के भने त्यो शिक्षाले हजुरबाउ बाबुआमा चिन्दैन क्या। बजेट पनि मलाई ठिक छैन, जबसम्म यो चक्रव्यूहबाट बालन निक्लिँदैन नि तबसम्म बजेट पनि ठिक छैन। यो सबै किनभने संविधान च्यात्नै पर्छ, यो 12 बजे सभापति खारेज गर्नै पर्छ, अनि त्यहाँबाट मात्रै बालनलाई अनिखेर साँचो अनिखेर छ्याङ्ग हुन्छ।
देशको लागि नभई नहुने चिज हो होइन। यो जनताको देश विकासको लागि जनता देशको अहिले भावी चाहिँ अहिले चाहिँ नेतृत्व गर्ने छ नि, यो अहिले आउने चाहिँ युवाहरूको लागि चाहिँ भविष्यको लागि पनि यो भविष्य बन्नको लागि यो स्वास्थ्य र यो शिक्षा भने नभई नहुने। शिक्षा भने के हो, स्वास्थ्य भने के हो, त्यो बुझ्नु पर्यो। यो चाहिँ सरकार चलाउनुलाई त्यत्तिकै सरकार चलाएर मात्रै हुँदैन नि होइन, सबै कुरो बुझेर सरकार चलाउनु पर्यो। बजेट त ठिक छ, तर अलिकति त्यो निम्न स्तरको मान्छेलाई स्वास्थ्य र शिक्षाको लागि अलिकति त्यो पनि ठिक छैन, त्यो पनि धेरै गलत छ। त्यो बिजुली पानी यस्तो चाहिँ कर लगाउनै हुँदैन। यो
नेपाली जनताले जुन गरिब दुखी छन्, भुइँ मान्छेको निम्ति बनेको बजेट चाहिँ होइन। जस्तै अहिले कर लगाइयो छ, विशेष गरी यसमा जनताले पाउने के हो भन्ने कुरो हो। यो विषयले अब अहिले अलिकति अब हामीलाई चाहिँ चित्त नबुझ्दो होइन। बजेटलाई जुन अहिले बजेट भाषण भयो, यो अहिले भुइँ मान्छेको निम्ति बनेको बजेट होइन भन्छौँ हामी चाहिँ।
त्यो एकदमै जायज छैन। यो हाम्रो मैले हिजो एउटा फेसबुकमा पनि स्ट्याटस लेखेको थिएँ, स्वास्थ्य शिक्षा र अनि अर्को यो तपाईँको बिजुलीमा जुन एउटा 50 युनिट पछि चाहिँ 13% जुन भ्याट लाउने भन्नुभएको छ, उहाँको एकदम यो एकदम गलत छ। यो चाहिँ त उहाँहरूले सुधार्नुपर्छ, किनभने एउटा प्रत्येक घर घरमा कति रेन्टमा बस्नु भएको छ, उहाँको त 50 युनिट कमाउनु उठ्छ, तर उहाँले पनि रेन्टमा बसेको मान्छेहरूले पनि त्यो तिर्न सम्भव छैन। यो चाहिँ तत्काल तपाईँले शिक्षा, रोजगारी र यो विद्युतमा लगाएको कर चाहिँ चाँडोभन्दा चाँडो यो फिर्ता लिनुपर्छ।
नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले संसदमा नियमावलीको ठाडो उल्लङ्घन भइरहेको बताएका छन्। लुम्बिनी प्रदेशको कार्यक्रममा बोल्दै सभापति थापाले हिजोको प्रतिनिधि सभा नियमावली पारितको विषयलाई संसदीय इतिहासकै लज्जास्पद विषय भएको समेत बताएका छन्। संसद सञ्चालनका लागि बनाइएका कानून र कार्यविधिहरूलाई व्यवस्था गर्दै शक्तिको चरम दुरुपयोग गरिएको सभापति थापाको आरोप थियो। संसद सञ्चालन गर्न बनाइएको नियमावली एउटा वैधानिक कानून भएको स्मरण गराउँदै संविधान र प्रचलित कानून भन्दा माथि कोही पनि हुन नसक्ने उनको भनाइ छ। कुनै अमुक व्यक्तिका लागि विशेष अधिकारको व्याख्या गर्ने र संसदको शक्तिको दुरुपयोग गर्ने कार्य स्वीकार्य नहुने स्पष्ट पार्दै सभापति थापाले यस्तो प्रवृत्तिको जनस्तरबाट समेत सक्रिय प्रतिरोध र विरोध भइरहेकोले संसदमा नियमावली जबरजस्ती पारित गरिएकोमा आपत्ति जनाएका हुन्।
जबरजस्ती गरेर संविधानमा जे लेखिएको भए पनि, कानुनमा जे लेखिएको भए पनि यो संसदभित्र आउने व्यक्तिसँग नेपालमा कोहीसँग पनि नभएको विशेष अधिकार हुन्छ है, र त्यो विशेष अधिकार के हो भन्ने कुराको व्याख्या गर्ने अन्तिम व्याख्याकार चाहिँ सभामुख हुनुहुन्छ है भनेर अमुक व्यक्तिका लागि, अमुक पात्रका लागि हिजो संसदको शक्तिको चरम दुरुपयोग भयो। शक्तिको चरम दुरुपयोग हुँदै गर्दा नेपाली काङ्ग्रेसका नेपाली काङ्ग्रेस खडियो, प्रतिरोध गर्यो।
कार्यपालिका, न्यायपालिका वा व्यवस्थापिका जसले आफ्नो क्षेत्राधिकार मिचे पनि त्यस्तो अवस्थामा न्यायपालिकाले हस्तक्षेप गर्नुपर्नेमा उनले जोड दिएका छन्। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने भारत पुगेका छन्। उनलाई दिल्ली विमानस्थलमा भाजपाका महासचिव अरुण सिंह तथा विदेश विभाग प्रमुख विजय चौथाईवालेले स्वागत गरेका थिए। भाजपा अध्यक्ष नितिन नवीनको निमन्त्रणामा भारत भ्रमणमा गएका रविले उच्चस्तरीय राजनैतिक तथा कूटनीतिक भेटघाट गर्ने जनाइएको छ। त्यसो त प्रधानमन्त्री बालेन्द्र शाहले आइतबार संसदमा दिएको अभिव्यक्तिका कारण भ्रमणमा केही असर पर्ने देखिए पनि समग्रमा सभापति लामिछानेको भारत भ्रमण सकारात्मक रहने विश्लेषकहरूले बताएका छन्। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने 5 दिने औपचारिक भ्रमणका लागि भारत पुगेका छन्। भारतीय जनता पार्टी भाजपाका अध्यक्ष नितिन नवीनको निमन्त्रणामा भ्रमणमा निस्किएका सभापति लामिछाने जेठ 22 गतेसम्म भारतमा रहनेछन्। रासोपाका प्रवक्ता मनिष झाले प्रेस विज्ञप्ति जारी गर्दै लामिछानेको भारत भ्रमणबारे आधिकारिक जानकारी दिएका थिए। भ्रमणका क्रममा सभापति लामिछानेले नयाँ दिल्लीमा उच्चस्तरीय राजनीतिक तथा कूटनीतिक भेटघाट गर्ने कार्यसूची रहेको छ। सभापति लामिछानेले भाजपाका शीर्ष नेतृत्वसँग द्विपक्षीय हित र राजनीतिक विषयमा छलफल गर्ने रासोपाले जनाएको छ। यसअघिका परम्परा अनुसार प्रधानमन्त्री भएपछि भारत भ्रमणमा जाने प्रचलन जस्तै बनेको थियो, तर यसपटक भने प्रधानमन्त्री बालेन्द्र शाह भारत भ्रमणमा नगई सभापति लामिछाने गएका हुन्। लामिछानेको भ्रमणलाई राजनीतिक वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ। तर प्रधानमन्त्रीको स्थानमा रासोपाका सभापति लामिछानेको भारत भ्रमण सकारात्मक रहेको राजनीतिक विश्लेषक डाक्टर सुरेश आचार्य बताउँछन्।
भारतै गएर सबै हुन्छ भन्ने कुरा पनि होइन, किनभने हामी सार्वभौम सम्पन्न हौँ। हाम्रो चाहिँ इतिहास भनेको इन्डियाको भन्दा पहिले हो। हामी अझ पुरानो राष्ट्र हौँ। सोगरी सन्धिले हामीले केही भूभागहरू गुमाएको पक्कै हो। त्यसले गर्दा यी कुराहरू एउटा चाहिँ राष्ट्रको नेताले, सभापतिले त्यसलाई मेन्टेन गर्नुपर्ने कुरा हुन्छ। तपाईँले अब भित्री कुरा के छ, भित्री आशय के छ भन्दा पनि त्यो व्यक्तिगत इच्छाको कुनै पनि परराष्ट्र सम्बन्धमा कुनै पनि अर्थ राख्दैन। एउटा सार्वभौम सम्पन्न राष्ट्रले सार्वभौम सम्पन्न राष्ट्रसँग आफ्नो हितमा कुरा गर्नुपर्ने हुन्छ। मलाई लाग्छ अब उहाँले आफ्नो, मैले चाहिँ जसरी अहिले चाहिँ मान्छेले शङ्का गरेको नेपालको राजनीतिक पार्टीभित्रका ध्रुवीकरणहरू, आफ्ना सत्ता स्वार्थका कुराहरू विश्लेषण हुने गर्छन्, तर म त्यो दृष्टिकोणबाट हेर्दिनँ, किनकि अब अहिले त्यसरी हेर्ने दृष्टिकोण पनि भएको छैन।
आइतबार मात्रै संसदमा प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रममा भारतसँगको सीमा विवादमा प्रधानमन्त्री शाहले नेपालले भारतको भूमि मिचेको भन्ने अभिव्यक्ति पश्चात उनी आलोचित भइरहेका छन्। राजनीतिक दलहरूले प्रधानमन्त्रीले दिएको अभिव्यक्ति अपरिपक्व रहेको भन्दै सामाजिक सञ्जालदेखि विभिन्न माध्यमबाट विरोध जनाइरहेका छन्। प्रधानमन्त्री जस्तो गरिमामय पदमा रहने व्यक्ति अनुभवी, परिपक्व र देशको हितका लागि सक्षम हुनुपर्ने धारणाहरू पनि सार्वजनिक भइरहेका छन्। काठमाडौँको मेयरबाट राजीनामा दिएर एक्कासी राजनीतिमा प्रवेश गरेको करिब 4 महिनामा देशको कान्छो प्रधानमन्त्री बनेका शाहसँग राजनीतिक अनुभव भने छैन, तर संसदमा अपरिपक्वताका कारण दिएको अभिव्यक्तिले भारत भ्रमणमा रहेका सभापति लामिछानेलाई अप्ठ्यारो पर्न सक्ने विश्लेषकहरूको बुझाइ छ।
अनि यो तपाईँको यसलाई चाहिँ हामीले त्यसो नकारात्मक दृष्टिबाट हेरिनु पर्दैन, किनभने अब अलिकति सरकार दुईटाको परिवर्तन भनेपछि अलिकति नीतिगत कुराहरू परिवर्तन भएका छन्। हिजो तपाईँको चाहिँ हामीले हेर्दा तपाईँको चाहिँ साना साना चाहिँ कर्मचारीलाई नै ओलीले बालुवाटारमा भेट्थ्यो भने त यो त एउटा प्रोटोकल बालेनले मेन्टेन गरेको कुरालाई नकारात्मक दृष्टिबाट हेरिनुहुन्न। र अब यो समुद्र सम्बन्ध बनाउनको लागि हो भन्ने मलाई लाग्छ। अब यसको चाहिँ अब कुनै पनि व्यक्तिका इन्डिभिजुअल महत्वाकांक्षालाई हामीले त्यो नजरबाट हेरिनु हुँदैन। यसलाई चाहिँ मैले के भने दुइटैको देशको सम्बन्ध राम्रो बनाउने हुन्छ। अब त्यसभित्र आफूलाई केन्द्रबिन्दुमा राखेर कसैले वार्ता गरेर कसैले गऱ्यो भने त्यो नेपालको हिजोको चलन हो भने त्यो देशको लागि दुर्भाग्यपूर्ण हुन्छ।
सभापति लामिछाने 5 सदस्यीय प्रतिनिधि मण्डलका साथमा औपचारिक भ्रमणमा निस्किएका हुन्। 5 दिनको भारत भ्रमणका क्रममा लामिछानेले राजनीतिक भेटघाटका अतिरिक्त नेपाली समुदाय र पार्टीका शुभेच्छुकहरूसँग अन्तर्क्रिया गर्ने कार्यक्रम तय भएको रासोपाका नेताहरूले बताएका छन्। भ्रमण टोलीमा रासोपाका सहमहामन्त्री एवं प्रतिनिधि सभा सदस्य विपिन कुमार आचार्य, सचिवालय सदस्य एवं प्रतिनिधि सभा सदस्य दीपक बोहरा, निकिता पौडेल र प्रदीप आचार्यको सहभागिता रहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। आर्थिक वृद्धि र भौतिक पूर्वाधार निर्माणमा बढी केन्द्रित देखिएको बजेट नेपालले भोगिरहेको जलवायु सङ्कट र सामाजिक समावेशीकरणका सवालमा भने चुकेको छ। सडकलाई जलवायु मैत्री बनाउने र चुरे पुनर्भरण गर्ने, मधेसको पानी हाहाकार कम गर्ने विषय अनुकूलनका दृष्टिकोणबाट सकारात्मक भए पनि क्लाइमेट स्मार्ट एग्रिकल्चर र जलवायुजन्य बिमा, जलवायु मैत्री पूर्वाधार निर्माणलाई बजेटले आत्मसात गर्न सकेको छैन। बजेटमा जोखिम हस्तान्तरणको कुरा उल्लेख भए पनि त्यो जलवायुजन्य जोखिमको हस्तान्तरण हो वा साधारण बिमा मात्रै हो भन्ने स्पष्ट छैन। एक रिपोर्ट।
जलवायु वित्त विज्ञ राजु पण्डित छेत्रीका अनुसार अन्तर्राष्ट्रिय स्तरमा जलवायु वित्त र वैदेशिक अनुदान घटिरहेको वर्तमान अवस्थामा नेपालले रणनीतिक रूपमा बजेट निर्माण गर्न सकेको देखिँदैन। सरकारले सार्वजनिक गरेको आगामी आर्थिक वर्षको बजेटलाई अलि गहिरिएर हेर्दा यसले जलवायु परिवर्तनलाई एउटा छुट्टै र सीमित क्षेत्रका रूपमा मात्र बुझेको देखिन्छ, जबकि यसले कृषि, ऊर्जा र विपद जस्ता बहुआयामिक क्षेत्रलाई समेट्नुपर्ने थियो।
अब जलवायु परिवर्तनलाई यो बजेटमा विभिन्न हिसाबले जोड्न सकिन्छ, तैपनि दिशानिर्देश गर्ने हिसाबले यो एकदमै जलवायु मैत्री बजेट छ है भनेर भन्नको लागि चाहिँ अलि सङ्कुचित हुन पर्ने अवस्था चाहिँ छ। जुन खालको यसले दिशानिर्देश गरेको छ त्यसमा हामी जलवायु मैत्री विकासमा अगाडि बढ्दैछौँ भन्ने खालको भान चाहिँ कम हुने देखिन्छ।
जलवायु तथा विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीले बजेटमा प्रविधिको क्षेत्रमा केही नवीनतम पक्षहरू आए पनि तिनलाई विपद व्यवस्थापनसँग जोड्नबाट सरकार चुकेको टिप्पणी गरे। कृषि क्षेत्रमा क्लाइमेट स्मार्ट एग्रिकल्चर र जलवायुजन्य बिमालाई बजेटले स्पष्ट रूपमा समेट्न नसकेको उनको भनाइ छ। बजेटमा जोखिम हस्तान्तरणको कुरा उल्लेख भए पनि त्यो जलवायु जोखिमको हस्तान्तरण हो वा साधारण बिमा मात्रै हो भन्ने कुरा अझै अस्पष्ट रहेको उनको भनाइ छ।
केही पक्षहरू नवीनतम पक्षहरू आएका छन्, जस्तो एआईको प्रयोगको कुराहरू आएको छ, एआईलाई चाहिँ अब एआई हब बनाउने कुराहरू आएको छ, कतिपय चाहिँ अन्य कृषि क्षेत्रदेखि लिएर बिमाको क्षेत्रका कुराहरू पनि चाहिँ यसमा समेटिएका छन्, पूर्वाधार क्षेत्रका कुराहरू समेटिएका छन्। त्यतापट्टिको चाहिँ एउटा पाटो छ। तर त्यही कुरा भन्दै गर्दाखेरि चाहिँ जलवायु क्षेत्रको कस्तो छ भनेर निहाल्दाखेरि जलवायुमा दुईचोटि जलवायु भन्ने शब्द उच्चारण भएको छ इन्टायर बजेटभित्रमा, र एकचोटि चाहिँ विपद भन्ने शब्द उच्चारण भएको छ।
लैङ्गिक सामाजिक समावेशीकरण, वातावरण तथा जलवायु र दिगोपन विज्ञ डाक्टर सम्झना विष्टले नवीकरण ऊर्जा, वन व्यवस्थापन, विपद व्यवस्थापन र हरित गृहको क्षेत्रलाई समग्र समेटेको बजेटले सन्तुलित र सकारात्मक सन्देश दिएको बताइन्। जलवायु परिवर्तनको प्रत्यक्ष मार समाजका विपन्न महिला, दलित, जनजाति, आदिवासी, बालबालिका, ज्येष्ठ नागरिक र लैङ्गिक अल्पसंख्यकहरूले भोग्नुपर्ने भएकाले अब बन्ने विस्तृत योजनाले यी वर्गलाई विशेष लक्षित गर्नुपर्ने डाक्टर विष्टको भनाइ छ।
जस्तो नवीकरणीय ऊर्जा, वन व्यवस्थापन, त्यसपछि विपद व्यवस्थापन, हरित कृषिहरूको क्षेत्रमा समग्रमा ल्याएको हुनाले त्यो हाम्रो लागि सकारात्मक सन्देश नै हो। तर अब फेरि यो योजनाहरू चाहिँ कसरी बन्छ यो हरेक क्षेत्रभित्र रहेर भन्ने कुराले एकदम महत्त्वपूर्ण भूमिका खेल्छ। यसमा चाहिँ विशेष गरी वातावरण संरक्षणको क्षेत्रमा रहेर हामीले जति पनि पिछडिएका वर्गहरू हुनुहुन्छ, विपन्न वर्गहरू हुनुहुन्छ, महिला, जनजाति, दलित अनि त्यसपछि पछाडि पारिएका समूहहरू जो छ उहाँहरूलाई सबैभन्दा बढी प्रभाव पार्ने हुँदाखेरि अबको योजनाले चाहिँ उहाँहरूलाई लक्षित गरेर वातावरण संरक्षण गर्दाखेरिका फाइदाहरू के के हुन्छन्।
सरकारले वन तथा वातावरण क्षेत्रका लागि 12 अर्ब 31 करोड बजेट विनियोजन गरेको छ। जडीबुटी वा गैरकाष्ठ पैदावारको समर्थन मूल्य निर्धारण गरिने भएको छ भने कर्णालीमा जडीबुटी प्रशोधन केन्द्र स्थापना गरिने भएको छ। चुरे तथा तराई मधेस क्षेत्रको जलचक्रलाई दिगो बनाउन पानीका स्रोत संरक्षण तथा पोखरी निर्माण, पहिरो नियन्त्रण, तटबन्ध निर्माण लगायतका क्रियाकलाप सञ्चालन गर्न करिब 1 अर्ब विनियोजन गरिएको छ।
नेपालमा वर्षेनी लाखौंको संख्यामा विदेशीहरू घुम्न आउने गरेका छन्। नेपाल पर्यटकीय देश भएकाले घुम्न आउनेहरूका लागि सरकारले केही सहज व्यवस्था मिलाए पनि पर्यटक भिसा लिएर प्रवेश गरेका कतिपय विदेशी नागरिक भने विभिन्न आपराधिक कार्यमा संलग्न हुँदै आएको देखिएको छ। यसरी अन्य मुलुकबाट नेपाल आएर गलत काममा लाग्नेहरूलाई नेपाल प्रहरी लगायतका सुरक्षा निकायले निगरानी गरिरहेको छ। उनीहरू देशको कानुनसँग खेलबाड गर्दा नेपालबाट निकाला हुने गरेका छन्। एक रिपोर्ट।
नेपाल घुम्न आउने पर्यटकहरूका लागि राजधानी काठमाडौँको ठमेल एक प्रमुख पर्यटकीय क्षेत्र हो। देशकै सबैभन्दा विलासी एवं रमणीय ठाउँका रूपमा प्रख्यात रहेको ठमेल अहिले विदेशी नागरिकका लागि अपराध गर्ने थलो पनि बन्दै गएको छ। यस्तै विभिन्न आपराधिक कार्यमा संलग्न रहेका विदेशी नागरिकहरूलाई जिल्ला प्रहरी परिसर काठमाडौँ, प्रहरी वृत्त सोह्रखुटे लगायतका टोलीले संयुक्त अपरेसन चलाएर त्यस्ता कार्यमा संलग्नलाई पक्राउ गरेको छ। यसले पछिल्लो समय नेपालमा विदेशी नागरिकहरूको आपराधिक गतिविधिमा संलग्नता बढिरहेको प्रष्ट हुन्छ। उनीहरूको आपराधिक संलग्नताले नेपालको नियमन, अध्यागमन र सुरक्षा प्रणालीमा रहेका समस्याहरूलाई सतहमा मात्रै ल्याएको छैन, नेपालले विदेशी नागरिकलाई दिँदै आएको अन अराइभल भिसामा समेत पुनर्विचार गर्नुपर्ने अवस्था सिर्जना गरिदिएको छ। विदेशीले पाउने अन अराइभल भिसाको समयावधि एक वर्षमा 150 दिनसम्मको हुने गरेको छ। नेपालको कमजोर सुरक्षा निगरानी र सरकारको सफ्ट नीतिका कारण अपराधीका लागि नेपाल सजिलो गन्तव्य बनेको देखिन्छ। हुन त नेपालमा पर्यटक भिसा लिएर प्रवेश गर्नेहरूको नेपाल प्रहरीले पनि निगरानी गरिरहेको हुन्छ। प्रहरीका अनुसार नेपालमा आएर आपराधिक र अनैतिक कार्यमा संलग्न हुनेहरू मुख्यतः पैसा कमाउने उद्देश्य मात्र राखेको देखिन्छ। कतिपयले नेपाल आएर प्रविधिको प्रयोग गरेर समेत अपराध गर्ने गरेको पाइएको छ। घुम्ने बहानामा नेपाल आएका केही विदेशी नागरिक लागु औषध कारोबार, वन्यजन्तु तस्कर, मानव बेचबिखन, बाल यौन दुराचार, अपहरणदेखि चोरी तथा लुटपाटका घटनामा समेत संलग्नता भएको पाइएको छ। गत सोमबार ठमेल क्षेत्रबाट प्रहरीले 5 विदेशी महिलालाई पक्राउ गरेको थियो। पक्राउ पर्नेहरूमा 4 जना युगाण्डाका महिला तथा 1 जना केन्याकी महिला रहेकी थिइन्। प्रहरीले उनीहरू पक्राउ पर्नुको मुख्य कारण यौन धन्दा रहेको बताएको थियो। प्रहरीका अनुसार विदेशबाट काठमाडौँ आउने र ठमेल क्षेत्रलाई अखडा बनाएर यौनकर्मीको रूपमा काम गर्ने र यौन धन्दाका लागि मोलमोलाई गर्ने गरेको पाइएपछि उनीहरू पक्राउ परेका हुन्। स्वदेशी तथा विदेशी पर्यटकले खचाखच हुने ठमेल क्षेत्रमा रात्रिकालीन व्यवसायलाई लक्षित गर्दै उनीहरूले रातको समयमा यौनकर्मको धन्दा चलाएको अनुसन्धानबाट खटिएको काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रवक्ता प्रवीण धितालले बताए।
यसरी भन्नुपर्दा नेपाल अब टुरिज्मको हिसाबले अब धेरै मान्छेहरू नेपालमा आउन जाने गर्ने, विदेशीहरू आउने र नेपालीहरू लोयल छन् र त्यसमा रेस्ट्रिक्सन भन्दा पनि अब सबैले इजिली मुभमेन्ट गर्न पाउँछन्, धेरै खालको रेस्ट्रिक्सन छैन भनेर धेरै मान्छेहरू चाहिँ नेपाल आउने र टुरिस्ट रूपमा पहिला बस्ने र त्यसैमा अन्य व्यवसाय अथवा धन्दा गर्न खोज्ने केही प्रवृत्तिहरू अहिले हालसालै हामीले नोटिस गरेका छौँ। बेला बेलामा त्यस्तो खालको प्रवृत्ति उजागर हुने गरेको थियो, सानो मात्रामा हुने गरेको थियो। तर यसलाई नै पेसा अथवा धन्दाको रूपमा बनाउन सकिन्छ भन्ने मनसायले केही देशहरूबाट त्यस खालको प्रवृत्तिका काम मान्छेहरू।
ठमेलबाट पक्राउ पर्ने विदेशीहरू प्रायजसो स्वदेशी तथा विदेशी पर्यटकलाई अनावश्यक हैरानी दिने, बाटो छेक्दै यौन धन्दाको मोलमोलाई गर्ने गरेको देखिन्छ। उनीहरू विरुद्ध प्रहरीले अनेक स्वीप अपरेसन चलाउँदै आएको छ। अनुसन्धानको क्रममा उनीहरूको मुख्य उद्देश्य नै यौन धन्दामा सक्रिय भएको देखिएको छ। यसरी पक्राउ परेर कारबाहीमा पर्नेहरूलाई अध्यागमनले एक वर्ष नेपाल आउन नपाउने गरी डिपोर्ट गर्ने गरेको छ। अहिले भने सुरक्षित काठमाडौँ अभियान अन्तर्गत काठमाडौँ प्रहरीले अवैध र अनैतिक गतिविधि गर्ने विरुद्ध निगरानी बढाउँदै आएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणाका साथ प्रशान्त मिश्र, काठमाडौँ।
स्मार्ट चालक अनुमतिपत्र लाइसेन्स छपाईको दोस्रो चरणको सम्झौता भएको 1.5 महिना बित्न लाग्दा पनि अपेक्षित गतिमा काम अघि बढ्न सकेको छैन। वैशाख 13 गते 17 लाख स्मार्ट लाइसेन्स छपाईका लागि भएको दोस्रो चरणको सम्झौता अनुसार हालसम्म करिब 1,50,000 मात्रै लाइसेन्स छपाई सकिएको छ। दैनिक 40,000सम्म कार्ड छाप्ने क्षमता रहेको बताइए पनि दोस्रो चरणको काममा भने सोचे अनुरूप प्रगति हुन सकिरहेको छैन। एक रिपोर्ट।
लामो समयदेखि रोकिएको स्मार्ट लाइसेन्स छपाई कार्य अहिले पुनः तीव्र गतिमा अघि बढाउने प्रयास भइरहेको छ। करिब 29 लाख पुराना मितिका स्मार्ट लाइसेन्स वितरण हुन बाँकी रहेपछि सरकारले यसलाई विशेष प्राथमिकतामा राखेको थियो। तर यातायात व्यवस्था विभागले आवश्यक विवरण डाटा उपलब्ध गराउने र सुरक्षण मुद्रण केन्द्रले कार्ड छपाई गर्ने व्यवस्था अनुसार हाल स्मार्ट लाइसेन्स छपाईको काम भइरहेको छ। पहिलो चरणमा छपाई सम्पन्न भइसकेको छ भने दोस्रो चरण अन्तर्गत थप 17 लाख कार्ड छाप्ने प्रक्रिया चलिरहेको विभागले जनाएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले चैत 13 गते मन्त्री परिषदबाट स्वीकृत गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीमा 100 दिनभित्र लाइसेन्स छापेर हुलाक मार्फत सेवाग्राहीको घर घरसम्म पुर्याउने लक्ष्य समेत राखेको थियो। सोही लक्ष्य अनुसार छपाई र वितरणको काम अघि बढाइएको विभागको दावी छ। हालसम्म छपाई सम्पन्न भएका धेरैजसो लाइसेन्स सम्बन्धित सेवाग्राहीले प्राप्त गरिसकेका छन् भने केही वितरणको प्रक्रियामा रहेका छन्। यातायात व्यवस्था विभाग र सुरक्षण मुद्रण केन्द्रबीच पुराना मितिका लाइसेन्स छपाईका लागि पहिलो चरणको सम्झौता 2082 कार्तिक 12 गते भएको थियो। उक्त सम्झौता अनुसार 12 लाख स्मार्ट लाइसेन्स 2083 वैशाख 12 भित्र छापेर विभागलाई हस्तान्तरण गरिसकिएको छ। बाँकी 17 लाख लाइसेन्स 2083 असार मसान्तभित्र छपाई सम्पन्न गर्ने गरी वैशाख 13 गते दोस्रो चरणको सम्झौता भएको थियो। तर सम्झौता भए लगत्तै आवश्यक कार्ड तथा अन्य सामग्रीको अभाव भएपछि अपेक्षित रूपमा छपाई अघि बढ्न सकेन। विभागका निर्देशक केशव खतिवड़ाका अनुसार हालसम्म दोस्रो चरण अन्तर्गत करिब 1,50,000 कार्ड छापेर विभागलाई उपलब्ध गराइसकिएको छ।
हाम्रो सम्झौता अनुसारै काम अगाडि बढिरहेको छ। हाम्रो सम्झौतामा चाहिँ असार मसान्तसम्म हो। असार मसान्तसम्म 17 लाख जति छपाउनु पर्ने हो। अब अहिले किन 1.5 लाख मात्रै भयो भन्ने सवालमा चाहिँ के छ भने त्यसको लागि त मेटेरियलहरू पनि ल्याउनु पर्यो। 17 लाखको लागि त निकै मेटेरियल चाहिन्छ। अब यो नेपालमा उत्पादन हुँदैन भनेपछि उहाँहरूले चाहिँ यो चाहिँ उहाँहरूको तर्फबाट मैले के भन्न खोजेँ भने त्यो 17 लाखलाई चाहिने मेटेरियल चाहिँ उहाँहरूले खरिद गरेर ल्याउँदै हुनुहुन्छ। त्यो ल्याएको हुनाले उहाँहरूको यो 2-4 दिन अलिकति ढिलो भएको हो।
पहिलो चरणको सम्झौता समाप्त भएपछि वैशाख 13 गते बाँकी 17 लाख स्मार्ट लाइसेन्स छपाईका लागि दोस्रो चरणको सम्झौता गरिएको थियो। तर आवश्यक कच्चा सामग्री अभावका कारण पूर्ण क्षमतामा उत्पादन हुन नसकेको विभागको जवाब छ। अत्यावश्यक तथा तत्काल आवश्यक पर्ने लाइसेन्सलाई प्राथमिकतामा राख्दै ती बाहेकका 1,50,000 कार्ड छापिएको विभागले दावी गरेको छ। छपाई सम्पन्न भएका अधिकांश कार्ड देशभरका 42वटा यातायात व्यवस्था कार्यालयमा पठाइसकिएको बताउँदै विभागले सुरक्षण मुद्रण केन्द्रले अहिले आवश्यक सामग्री खरिद गरिसकेकोले पुनः पहिलेकै गतिमा छपाई कार्य अघि बढ्ने दावी गरेको छ। सबै कार्ड असार मसान्तभित्र छपाई गरी सम्बन्धित कार्यालयमा पठाइसक्ने समेत विभागको दावी छ।
यसको बारेमा मैले भन्नुभन्दा पनि यो विभागसँग हामीसँग यो सम्बन्धित भएन। यो हामी काम चाहिँ सम्झौता अनुसार डेटा दिने हो। हामी डेटा चाहिँ उहाँहरूलाई भन्नुभन्दा हामी एक दिन अगाडि नै दिन्छौँ। डेटाको समस्या छैन र भएको पनि छैन आजको दिनसम्म, होइन। अब उहाँहरूले सामान खरिदको लागि चाहिँ मेरो विचारमा हामीले सम्झौता गर्नुभन्दा अगाडि त पक्कै पनि सामान त आउँदैन होला। हामीले वैशाख 13 गतेभन्दा अगाडि त 17 लाख सामान त पक्का उहाँहरूसँग त यो रहँदैन, स्टकमा त छैन होला। सम्झौता गरे पछाडि नै उहाँले सामान ल्याउने हो भनेपछि 13 गते सम्झौता गऱ्यौँ, त्यसपछि उहाँले प्रोसेस चाल्नुभयो। प्रोसेस चाल्दाखेरि लगभग अब एक महिनाको रेज हुन आँट्यो, उहाँले सामान चाहिँ आइसक्यो। अब चाहिँ हामीसँग चाहिँ 17 लाख छपाउनको लागि चाहिँ क्यापासिटी छ, हामीसँग भोल्युम भयो, त्यति सामान आयो भनेर उहाँहरूले अब चाहिँ स्पिड बढाइरहनु भएको अवस्था छ।
दोस्रो चरणको सम्झौतापछि पनि सामग्री अभावका कारण छपाई प्रभावित हुँदा सेवाग्राहीमा पुनः लामो समय कुर्नुपर्ने हो कि भन्ने चिन्ता बढेको थियो। तर विभागले भने अब आवश्यक सामग्री उपलब्ध भइसकेकाले छपाई तथा वितरण कार्य निर्धारित समयभित्रै सम्पन्न हुने विश्वास दिलाएको छ। स्मार्ट लाइसेन्स छपाईमा विगतमा देखिएको ढिलाइका कारण लाखौं सेवाग्राही प्रभावित भएका थिए। अहिले दोस्रो चरणको कामले गति लिन थालेको दावी गरिए पनि बाँकी 15 लाखभन्दा बढी कार्ड निर्धारित समयभित्रै छाप्न सकिन्छ कि सकिँदैन भन्ने विषय भने विभागका लागि चुनौतीकै रूपमा रहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्चय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।
देशमा भएका विभिन्न परिवर्तनको एकमात्र साक्षी टुँडिखेल। वर्षौंदेखि उजाड र धुलोले ढाकिने र घाँसविहीन टुँडिखेललाई हराभरा, व्यवस्थित र वातावरण मैत्री बनाउने उद्देश्यका साथ स्वरूप परिवर्तन गर्ने अभियानमा काठमाडौँ महानगरपालिका लागि परेको छ। स्वच्छ र वातावरण अनुकूल टुँडिखेल बनाउने महानगरको विशेष अभियान अन्तर्गत अहिले उक्त स्थानमा दुबो रोप्ने कार्य सुरु भएको छ। एक रिपोर्ट।
दर्शकवृन्द, म आज यति बेला काठमाडौँको यो टुँडिखेलमा छु। काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि यो टुँडिखेललाई हराभरा बनाउने भनेर योजना अगाडि सारेको थियो। तर आज सोही महानगरपालिकाले काठमाडौँ महानगरपालिकाको योजना अनुसारको यो टुँडिखेललाई चाहिँ अहिले हराभरा बनाउने तयारी गरिरहेको छ र यसै क्षेत्रमा लगभग 2 महिनादेखि निरन्तर काम चलिरहेको छ। यो काम के कसरी भइरहेको छ भनेर हामी प्रत्यक्ष रूपमा यो फिल्डमा आएका छौँ र यहाँ आउँदाखेरि यहाँ काम गर्ने दाजुभाइ र दिदीबहिनीसँग कुरा गर्छौँ, कसरी काम गरिरहनु भएको छ भन्ने विषयमा काम गर्ने दाजुभाइ दिदीबहिनीसँगको कुराकानीलाई जोडौँ।
ए राम्रो छ भाइ, खुसी भएको छौँ, काम पाएको छौँ।
काम पाइएछ यहाँ, दुःख सुख होस् घर खर्च चलेको छ।
यहाँ धेरैजना हाम्रो दिदीबहिनीहरूले पनि साथ दिइराख्नु भएको छ, दाजुभाइहरूले पनि। खुसी लागिरहेछ, आफ्नो देश आफै बनाऊ, एउटा हरियाली, एउटा सबैलाई सुन्दरता बस्ने ठाउँ बनाऊ भन्ने चाहिँ हाम्रो अभियान छ।
यो खाली के टुँडिखेल खाली जग्गामा हामीले यो हरियाली हराभरा राम्रो बनाउन लागे।
यो टुँडिखेल चाहिँ एउटा हिजो राजाको पालामा पनि यहाँ चाहिँ दुबो सुबो सबै पार्क थियो, बस्ने वातावरण थियो। अहिले चाहिँ अब दुबो हरियो बनाएर पार्क बस्नलाई घुम्न आउने मान्छे टक्क दुबो देख्दाखेरि राम्रो चटक्क परेको देख्छन्, ठाउँ बस्नलाई पनि आनन्द आउँछ।
काठमाडौँका आयोजनाहरूमध्येमा निकै नै आकर्षक बनेको टुँडिखेल आज हेर्दा साँच्चैकै यो टुँडिखेल के पछिको लागि निकै नै उत्कृष्ट टुँडिखेलमा बन्न सक्छ। यो टुँडिखेलमा विभिन्न क्षेत्रका कार्यक्रमहरू हुने गर्छन्। यहाँ सांस्कृतिक कार्यक्रमदेखि लिएर यहाँ सैनिक परेडदेखि लिएर विभिन्न कार्यक्रमहरू हुने गरेको पाइन्थ्यो र अब पनि टुँडिखेललाई चाहिँ हराभरा बनाइसकेपछि अबको दृश्य कस्तो हुन्छ भन्ने यहाँका आम नागरिक र यहाँ घुम्न आउनेहरूको चासोको विषय बन्दै गएको छ। ग्लोबल टेलिभिजनका लागि तेजवीर विशी, काठमाडौँ।
अब इकोनोमिक न्युज। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटले मुलुकको अर्थतन्त्रमा नीतिगत सुधारको जग बसाल्ने र युवा पुस्तामा आशा जगाउने दावी गरेका छन्। 10 लाख रुपैयाँसम्मको आयकर छुटलाई क्रान्तिकारी कदमको संज्ञा दिँदै उनले यसबाट बजारमा मुद्रा प्रवाह बढ्ने र अर्थतन्त्र चलायमान हुने विश्वास व्यक्त गरेका छन्। विद्युतमा लगाइएको भ्याट नहटाउने तर यसको भार उपभोक्तामा पर्न नदिने उपाय अपनाइने अर्थमन्त्री वाग्लेको भनाइ छ। एक रिपोर्ट।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले यसपटकको बजेटले उच्च आय वर्गमा लाग्दै आएको 39% करलाई 10% बिन्दुले घटाएर बचतलाई लगानीमा रूपान्तरण गर्ने नीति लिएको बताए। परम्परागत ऋणका स्रोतहरूमा मात्र निर्भर नरही अल्टरनेटिभ डेभलपमेन्ट फाइनान्स बिल मार्फत ठूला पूर्वाधारका लागि स्रोत जुटाइने उनको भनाइ छ। यसका लागि अफसोर बन्ड, डायस्पोरा बन्ड र थिम्याटिक बन्डहरू जारी गरिनेछ। विदेशी विनिमयको जोखिम न्यूनीकरणका लागि हेजिङ नीति र सोभरेन वेल्थ फन्डको मोडलमा रणनीतिक लगानी गरिने योजना रहेको समेत उनले बताए। विद्युतमा भ्याट लगाउने निर्णयबाट सरकार पछि नहट्ने तर यसको भार उपभोक्तामा पर्न नदिने गरी विकल्पहरू खोजिएको डाक्टर वाग्लेले स्पष्ट पारे। साउन 1 गतेदेखि विद्युत नियमन आयोग मार्फत मूल्य समायोजन गर्ने वा विपन्नका लागि निशुल्क युनिटको सीमा बढाएर उपभोक्तालाई राहत दिइने उनको तर्क छ।
टप इन्कमहरू तपाईँहरू यही रुममा पनि हुनुहुन्छ, धेरै अधिक आय गर्ने 39%ले नराम्रो सिग्नल दिइराखेको थियो, हाइली ट्याक्स्ड कन्ट्री भनेर। सो त्यसलाई एकैचोटि 10 पर्सेन्टेज पोइन्टले हामीले घटाइदिएका छौँ ताकि तपाईँहरूको सरप्लस सेभिङ्स इन्भेस्टमेन्टमा परिणत होस् भनेर। सो त्यो सोझ्याउने कामहरू हामीले गऱ्यौँ। दसौँ हजार नेपालीहरूलाई न्याकिरहेको थियो हाम्रो ट्याक्स प्रशासनले, बक्यौता, यो पुराना दायित्वहरू। त्यसैले अहिले के भने कम क्लिन, तोकिएको कर, निर्धारण भएको कर तिर्नुहोस्, 1% एडमिनिस्ट्रेटिभ फी थपिदिनुहोस्, कम क्लिन र नयाँ सुरुवात गर्नुहोस्।
विद्युतीय सवारी साधन इभीको सन्दर्भमा 50 लाख रुपियाँ भन्दा मुनिका सवारीको मूल्य घट्ने र सडक निर्माण दस्तुर आधा गरिने उनले जानकारी दिए। बजेट महत्वाकांक्षी भएको आलोचनालाई अस्वीकार गर्दै उनले 650 अर्ब ऋणको चर्चा भए पनि त्यसको आधाभन्दा बढी हिस्सा पुरानो ऋणको सावा ब्याज भुक्तानीमा जाने हुँदा खुद ऋणको भार न्यून रहने उनले बताएका छन्।
ऋण बोकियो 650 अर्ब भनिएको छ। 650 अर्बको ऋण, त्यसको आधाभन्दा बढी पुराना ऋणहरू तिर्न नै जान्छ। नेट ऋण एकदमै कम छ। डोमेस्टिकमा हामीले अब जिडिपीको 5.5% एक्सिड गर्न पाइँदैन भन्ने वित्त आयोगले दिएको छ। 410 अर्ब लिँदैछौँ, 270 अर्ब पुरानो ऋण तिर्दैछौँ। नेट कति भयो? त्यसैले यो कुराहरू चाहिँ हजुरहरूले, पत्रकार साथीहरूले पनि यसलाई अलि गहिराईमा गएर हेरिदिनु होला। यसपालि ऋणमा आश्रित होइन, हामी हाम्रो आन्तरिक स्रोतमा चाहिँ महत्त्वाकांक्षी ढङ्गले उठाउँछौँ भनेका छौँ।
चरम दबावका बीच बजेट निर्माण गरिएको स्पष्ट पार्दै आगामी 5 वर्षको कार्ययोजनासहित जग बसाल्ने गरी यस वर्षको बजेट ल्याइएको र अर्को वर्ष थप परिष्कृत योजना आउने दावी गरे। उनले सरकारको प्राथमिकता पुराना र अधुरा आयोजनाहरू सम्पन्न गर्ने र नयाँ प्रवृत्ति मैत्री अर्थतन्त्रको विकास गर्नेतर्फ केन्द्रित रहेको बताए।
नेपाल उद्योग परिसंघले आर्थिक वर्ष 2083-84 को बजेटले निजी क्षेत्रको मनोबल अभिवृद्धि गर्ने, उत्पादन र लगानीलाई प्रोत्साहन गर्ने तथा सुस्त रहेको अर्थतन्त्रलाई पुनर्जागृत गर्ने दावी गरेको छ। परिसंघले 273 प्रकारका औद्योगिक कच्चा पदार्थमा भन्सार दर घटाउने र तयारी वस्तु एवं कच्चा पदार्थ बीचको कर अन्तर कायम गर्ने निर्णयलाई महत्त्वपूर्ण कदमका रूपमा लिएको छ। त्यस्तै नेपाल चेम्बर अफ कमर्सले बजेट केही महत्वाकांक्षी देखिए पनि यसको सफल कार्यान्वयनमा जोड दिएको छ। एक रिपोर्ट।
आयकर ऐनको दफा 57मा गरिएको सुधार गैर व्यावसायिक हस्तान्तरणलाई करको दायरा बाहिर राख्नु र व्यक्तिगत आयकर छुटको सीमा 10 लाख रुपैयाँ पुर्याउनुलाई परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले बजेटको सकारात्मक पक्ष बताए। यस्ता व्यवस्थाहरूले उपभोक्ताको क्रय शक्ति बढाई बजारमा माग विस्तार गर्न सहयोग पुर्याउने उनको बुझाइ छ। उनका अनुसार लगानी बोर्डबाट स्वीकृति परियोजनाले पुनः विभिन्न निकायबाट स्वीकृति लिनु नपर्ने, स्वचालित भ्याट फिर्ता, विदेशी लगानीकर्ताको नाफा र रोयल्टी फिर्तामा सहजता जस्ता घोषणाले लगानीको वातावरण सुधार गर्ने देखिन्छ। आयातित वस्तुमा अनिवार्य गुणस्तर मापदण्ड लागू गर्ने र भारतसँग गुणस्तर प्रमाणीकरणको पारस्परिक मान्यता अघि बढाउने विषय बजेटले बिर्सिएको अध्यक्ष पाण्डेले बताए।
तथा लगानी सम्बन्धी दर्जनौं कानुनको संशोधनको प्रतिबद्धताले पनि लगानीको वातावरण सुधारका दृष्टिले महत्त्वपूर्ण छन्। हामीले बजेटमा प्रोडक्सन लिङ्क इन्सेन्टिभको अवधारणा झल्किने गरी उत्पादन, रोजगारी र निर्यातसँग जोडिएका प्रोत्साहनका कार्यक्रमहरू देखेका छौँ। इम्प्लोइमेन्ट लिङ्क प्रोडक्सन जोनको अवधारणा र व्यावसायिक पुनरुत्थान कर्जा, एसएमईहरूलाई कर्जा सुरक्षण, venture capital, private equity fund तथा वैकल्पिक विकास वित्तका साधनहरू अर्थतन्त्रका संरचनात्मक रूपान्तरणका लागि सकारात्मक आधार बन्न सक्छन्।
उत्पादनमूलक उद्योगका लागि जग्गाको हदबन्दी नलाग्ने व्यवस्था, सरकार र उद्योग बीचको रकम हिसाब मिलान र बन्द उद्योगलाई डोर्मेन्ट स्ट्याटसमा राख्ने अपाउने व्यवस्था समावेश नहुँदा लगानीको वातावरण थप सहज हुने अवसर गुमेको परिसंघको तर्क छ। त्यसैगरी नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले बजेट केही महत्वाकांक्षी देखिए पनि यसको सफल कार्यान्वयन हुन सके मुलुक आर्थिक समृद्धिको नयाँ युगमा प्रवेश गर्ने बताए। उनले यस पटकको बजेटले कर सुधारका क्षेत्रमा ठूलो फड्को मारेको बताए। मूल्य अभिवृद्धि कर, भ्याटमा बहुदर प्रणालीको सुरुवात हुनु निजी क्षेत्रका लागि उत्साहजनक रहेको उनको भनाइ छ। यद्यपि बिजुली र राइड सेयरिङमा लगाइएको 5% भ्याटबारे पुनरावलोकन गर्न उनले माग गरे।
हालाकि बिजुली र राइड सेयरिङमा 5%को मूल्य अभिवृद्धि कर लगाउँदै बहुदर भ्याटको व्यवस्था सुरुवात भएको हामीलाई अनुभूति हुन लागेको छ। बिजुलीमा 5% भ्याट लगाइएको छ, तर यसले अलिकति के छ भने नेपाल प्रचुर सम्भावना, जलस्रोतको प्रचुर सम्भावना भएको देश हो। हाम्रो आफ्नै उत्पादनमा कसरी अब यसलाई झन सस्तो बनाउँदै जानुपर्ने सिद्धान्तले हेर्दाखेरि अलिकति यो कता कता नमिलेको जस्तो देखिन्छ। यसलाई आगामी दिनमा माननीय मन्त्रीज्यूले विचार गर्नु हुने नै छ।
लामो समयदेखि कर सम्बन्धी विवादमा फँसेका उद्यमी व्यवसायीका लागि सरकारले ल्याएको ट्याक्स सेटलमेन्ट सम्बन्धी नयाँ योजनाको चेम्बरले स्वागत गरेको छ। तर शिक्षा र स्वास्थ्य जस्ता आधारभूत क्षेत्रमा लगाएको 3% करले सेवा महँगो हुन सक्ने भन्दै चेम्बरले यसमा पुनर्विचार गर्न समेत आग्रह गरेको छ। त्यस्तै विद्युतीय सवारी साधनमा बढाइएको करले स्वच्छ ऊर्जा र हरित यातायातको अभियानलाई केही हदसम्म निरुत्साहित गर्न सक्ने अग्रवालको विश्लेषण छ।
अब इन्टरनेसनल न्युज। अमेरिका र इरानबीच जारी उच्चस्तरीय शान्ति सम्झौता वार्ताले फेरि नयाँ मोड लिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको प्रस्तावित सम्झौताको मस्यौदा फिर्ता पठाउँदै त्यसमा थप संशोधन र कडा शर्तहरू समावेश गर्न निर्देशन दिएसँगै सम्झौताप्रति फेरि अनिश्चितता थपिएको छ। साथै अमेरिकी राष्ट्रपति ट्रम्पले इरानबाट परमाणु हतियार विकास नगर्ने आश्वासन प्राप्त भएको दावी गरेका छन्। एक अन्तर्वार्ताका क्रममा ट्रम्पले आफूलाई जुनसुकै हालतमा चाहिएको एउटा ग्यारेन्टी इरानसँग कुनै पनि प्रकारको परमाणु हतियार हुन नहुने रहेको र यसमा इरान सहमत भएको स्पष्ट पारेका छन्। एक रिपोर्ट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानबाट परमाणु हतियार विकास नगर्ने आश्वासन प्राप्त भएको दावी गरेका छन्। फक्स न्युजसँगको एक अन्तर्वार्ताका क्रममा ट्रम्पले भने, मलाई जुनसुकै हालतमा चाहिएको एउटा ग्यारेन्टी थियो, इरानसँग कुनै पनि प्रकारको परमाणु हतियार हुने छैन। उनीहरू यसमा सहमत भएका छन् र यो निकै चाखलाग्दो विषय रह्यो।
ट्रम्प प्रशासनले इरानलाई नयाँ वार्ता प्रारूप पठाएको भए पनि प्रस्तावमा समावेश शर्तबारे तत्काल स्पष्ट जानकारी सार्वजनिक गरिएको छैन। कुनै पनि सम्भावित सम्झौताका निम्ति आफ्नो मुख्य प्राथमिकता इरानलाई परमाणु हतियार बनाउनबाट रोक्नु र हाल नाकाबन्दीका कारण प्रभावित रहेको हर्मुज जलमार्गलाई पुनः सञ्चालनमा ल्याउनु रहेको ट्रम्पको भनाइ छ। इरानले भने ट्रम्पको पछिल्लो दावीप्रति आशंका व्यक्त गरेको छ। आफ्नो परमाणु कार्यक्रम लगायत विषयमा ठोस वार्तातर्फ अघि बढ्नु अघि रोक्का गरिएको करिब 12 अर्ब डलर बराबरको सम्पत्ति फिर्ता हुनुपर्ने माग दोहोर्याएको छ। यसका साथै इरानले आफ्नो संवर्धित युरेनियम नष्ट गरिनुपर्ने भनी ट्रम्पले यसअघि दिएका अभिव्यक्तिलाई आधारहीन र अव्यवहारिक भन्दै अस्वीकार गर्दै युद्ध अन्त्य सम्बन्धी सम्झौतामा लेबनानलाई पनि समेटिनु पर्नेमा इरानले जोड दिएको छ। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको प्रस्तावित सम्झौताको मस्यौदा फिर्ता पठाएका थिए। यसले दुई देशबीच चलिरहेको वार्ता अझ लम्बिन सक्ने संकेत देखाएको छ भने सम्झौताप्रति पनि अनिश्चितता पैदा गरेको छ। ट्रम्पले आफ्ना सल्लाहकारहरूसँगको बैठकमा इरानको परमाणु कार्यक्रममा थप कडा शर्तहरू समावेश गर्न माग गरेका छन्। उनले रणनीतिक रूपमा अन्त्य महत्त्वपूर्ण मानिने हर्मुज जलमार्गलाई पूर्ण रूपमा खुला गर्ने विषयलाई पनि सम्झौताको मुख्य हिस्सा बनाउन जोड दिएका छन्। केही दिनअघि मात्र ट्रम्पले सम्झौता लगभग अन्तिम चरणमा पुगिसकेको र दुई देशबीचको तनाव चाँडै अन्त्य हुन सक्ने बताएका थिए भने अमेरिकी अधिकारीहरूले पनि सम्झौता तयार भइरहेको संकेत गरेका थिए। यद्यपि शुक्रबार भएको करिब 2 घण्टा लामो बैठकपछि पनि कुनै अन्तिम निर्णय भने हुन सकेन। ट्रम्पले सामाजिक सञ्जाल मार्फत अमेरिकाले इरानको उच्च स्तरमा संवर्धित युरेनियमको भण्डारलाई आफ्नो नियन्त्रणमा लिएर नष्ट गर्न चाहेको बताएका छन्। इरानले भने हाल भइरहेको वार्तामा आफ्नो परमाणु कार्यक्रमका प्राविधिक विवरणहरूमाथि छलफल नभएको बताएको छ। वित्तीय मुद्दाहरूमा पनि दुवै पक्षबीच मतभेद कायमै छ। ट्रम्पले सम्झौतामा पैसाको लेनदेनबारे कुनै छलफल नभएको बताएका छन् भने इरानले कुनै पनि सम्झौतामा आर्थिक प्रावधानहरू समावेश अनिवार्य हुने अडान राखेको छ। यसैबीच अमेरिकी सेन्ट्रल कमान्ड सेन्टकमले साप्ताहान्तमा आत्मरक्षाका लागि भन्दै अमेरिकाले इरानभित्रका कैयौं सैन्य ठेगानामा शक्तिशाली हवाई आक्रमण गरेको छ। इरानका गोरुक र केस्म आइल्यान्डमा रहेका राडार र ड्रोनका कमान्डर एन्ड कन्ट्रोल सेन्टरलाई निशाना बनाइएको अमेरिकाले जनाएको छ। कुवेतले आफूमाथि आक्रमण भएको आधिकारिक घोषणा गरेको केही मिनटपछि अमेरिकाले यसबारे आफ्नो प्रतिक्रिया सार्वजनिक गरेको हो। अमेरिकी सेनाले यो आक्रमण इरानको आक्रामक गतिविधिको एउटा आवश्यक जवाफ भएको दावी गरेको छ। इरानले हालै अन्तर्राष्ट्रिय जल क्षेत्रमाथि उडान भइरहेको अमेरिकाको एउटा MQ-1 drone खसालेको थियो। अर्कोतर्फ इरानको अर्धसैनिक बल इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सले सप्ताहान्तमा अमेरिकी सेनाले इरानी सैन्य ठेगानामा गरेको हवाई आक्रमणको जवाफमा आफूले त्यहाँ स्थित एउटा अमेरिकी बेसलाई निशाना बनाएको बताएसँगै कुवेतमा गरिएको आक्रमणका पछाडि इरानकै हात रहेको सम्भावनालाई बलियो बनाएको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। श्रीलङ्कालाई हराउँदै नेपाल साफ महिला च्याम्पियनसिप फुटबलको सेमिफाइनलमा पुगेको छ। भारतको गोवास्थित जवाहरलाल नेहरू रङ्गशालामा भएको समूह ए को अन्तिम खेलमा नेपालले श्रीलङ्कालाई 2-0 गोलले पराजित गर्दै सेमिफाइनलमा स्थान बनाएको हो। नेपालका रश्मि कुमारी घिसिङ र कप्तान रेणुका नगरकोटीले गोल गरिन्। जितसँगै नेपाल समूह ए को विजेता बनेको छ। सेमिफाइनलमा नेपालले बङ्गलादेशसँग खेल्नेछ। नेपालले समूह चरणको पहिलो खेलमा भुटानलाई 1-0 गोलले हराएको थियो। यस्तै यो समूहबाट भुटान उपविजेता बन्दै सेमिफाइनलमा पुगेको छ। भुटानले श्रीलङ्कालाई 4-0 गोलले हराएको थियो। समूह बीबाट भारत र बङ्गलादेश मालदिप्सलाई हराउँदै सेमिफाइनलमा पुगिसकेका छन्। आठौं संस्करणको जारी साफ महिला च्याम्पियनसिपको फाइनल खेल यही जेठ 23 गते हुनेछ। भारतले सबैभन्दा धेरै 5 पटक उपाधि जितेको छ। बङ्गलादेश पछिल्लो 2 संस्करणको विजेता हो। नेपाल अहिलेसम्म 6 पटक फाइनलमा पुगे पनि अझै उपाधिविहीन छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
भारतीय सीमा मिचिएको भन्ने प्रधानमन्त्रीले दिएको अभिव्यक्ति राष्ट्रघाती भएको विपक्षी दलहरूको निष्कर्ष। संसदमा सभामुख अर्यालको भूमिकाप्रति पोखे आक्रोश।
प्रधानमन्त्रीले दिएको सीमा सम्बन्धी अभिव्यक्तिप्रति विपक्षी सांसदहरु उत्रिए एकसाथ विरोधमा। सदनमा आएर माफी नमागेसम्म सदन चल्न नसक्ने अडान।
बजेटले मुलुकको अर्थतन्त्रमा नीतिगत जग बसाल्ने र युवा पुस्तामा आशा जगाउने अर्थमन्त्रीको दाबी। विद्युतमा लगाइएको भ्याटबाट उपभोक्तामा मार नपर्ने स्पष्ट।
इरानबाट परमाणु हतियार विकास नगर्ने आश्वासन प्राप्त भएको अमेरिकी राष्ट्रपतिको दावी। इरानको प्रस्तावित सम्झौताको मस्यौदा फिर्ता पठाएसँगै फेरि बढ्यो अनिश्चितता।
र श्रीलङ्कालाई हराउँदै नेपाल साफ महिला च्याम्पियनसिप फुटबलको सेमिफाइनलमा प्रवेश। फाइनल प्रवेशका लागि बङ्गलादेशको सामना गर्ने।
अवश्य ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।